हुनुभयो है। ल बिस्तारै स्ट्यामिना नघटाउनु।
पहिलो र दोस्रोको लगभग जम्मा 1 सेकेन्ड मात्र फरक रहेछ।
सेकेन्डको फरक।
45 मिनट 18 सेकेन्डमा आफ्नो दूरी तय गरी श्री खेलाडी धनीराज गुरुङ उहाँ हुनुहुन्छ प्रथम स्थान आजको।
प्रथम स्थानमा। ल ल हाई हाई,
हामी चाहिँ रनिङ हेरेको, यहाँ को फर्स्ट हुन्छ होला, जो फर्स्ट हुन्छ त्यही पटाउने हो।
ओके हेर्नु पर्यो। 3 4 5 6 7 8 9 10 11 जना चाहिँ अगाडि आइसकेको छ है।
ल यो भाइ फर्स्टमा छ है अहिलेसम्म।
ल उहाँ 089 चाहिँ अगाडि रहेको छ है त। 2 3 गो। नमस्ते सबैजनालाई। आज चाहिँ दोड प्रतियोगिताको 2082 सालको चाहिँ भिडियो लिएर चाहिँ आइसकेको छु। पोहोर साल 2079 सालमा चाहिँ मैले भिडियो बनाएको थियो। त्यो बेला हाम्रो मान्द्रे गाउँको नवराज गुरुङले चाहिँ पहिलो हासिल गर्नुभएको थियो भने यो वर्ष 2082 सालको चाहिँ को चाहिँ हुनुहुन्छ भन्ने चाहिँ एकदमै आतुर भइसकेका छौँ। र अहिले हामी यो स्नान टर्निङमा चाहिँ आइपुगेका छौँ। यो यहाँबाट चाहिँ स्टार्ट हुनेछ रनिङ दौड प्रतियोगिता चाहिँ। यहाँबाट चाहिँ 8.4 किलोमिटर रहेको छ बारपाकसम्म। मन्डाको चाहिँ लास्ट इन्डिङ हो त्यहाँ। कोही वार्मअप गर्दैछ यहाँ। आज फर्स्ट हुनु पऱ्यो है। कति रहेछ चेस्ट नम्बर? 057 069। ल कति रहेछ चेस्ट नम्बर? 033 031। ल माथिसम्म पुग्नु पऱ्यो है। कति रहेछ? ल 054। हाम्रो दाई पनि आउनु भएको छ यहाँ।
नमस्ते सबैसँग नमस्ते है। पक्कै पनि तपाईँहरूको माझ चाहिँ अमान भाइ र म पूर्वबहादुर गुरुङ होइन, हाम्रो भ्लग मार्फत चाहिँ 2082 सालको चाहिँ बडा दसैँको पावन अवसरमा बारपाक मित्रता समाजले 11औँ बारपाक दोड प्रतियोगिता यसपालि पनि राख्नुभएको छ। चाहिँ हाम्रो बारपाकी जवान छिमेकी गाउँले भाइहरू सबै होइन यसमा चाहिँ सहभागिता हुनुभएको छ।
एकदम
सो हेरिदिनु होला हाम्रो बारपाकको चाहिँ एक्टिभिटीहरू है।
धेरै पछि दाईसँग फेरि धेरै खासै धेरै भिडियो हुन्न दाई, हामी त दाई पनि बिजी यताउति।
हो है। ल ठिक छ भाइ, ल thank you.
ल Chest number यो चाहिँ ल ल सबैजना चेस्ट नम्बर लेख्नु होला।
ल केटा को को छ बाँकी हेर्दा हुन्न
कलादुङ 098।
खै
ल ल ल
नाम
नाम दर्ता भइरहेछ। हो पैसै पैसा।
पैसै पैसा
ल त्यसरी है। चेस्ट नम्बर लेखिसकेको रहेछ है केटाहरूको नि। 064 088 061 दिएको ल 062। ए ज्यानै खतरा छ त यार।
यो राम्रो गर्नु
020 ल 062 63 089। माथि पुग्नु पऱ्यो सबैजना होइन। माथि भेटौँ ल मन्डारामा। फसै हुन्छ कि हो? ओ 100 दामी रहेछ नम्बरै झन्। निशुल्क दर चाहिँ कति हो? 200 है।
शुल्क दर्ता 200 रुपियाँ।
200 रुपियाँले पाउने भयो 25,000। आयोजक हुनुहुन्छ उहाँहरू। पैसै पैसा। कति पुग्दैछ अहिले नाम? कति नम्बरसम्म?
मलाई चाहिँ काटिसक्यो धेरै नै।
टन्नै काटिसक्नु भएको छ है।
पैसा बाँकी केटा हो।
बाँकी आउनु पर्यो। कति नम्बर छ चेस्ट नम्बर? 096। हो फेरि 2022 सालमा हजुरसँग भेट भयो। जित्नु पर्यो है हजुरले। ल
तान्नै पर्यो, तान्नु पर्यो। खतरा छ इनर्जी।
तपाईँ पनि सहभागी हुनुहुन्छ कि हो?
हजुर, आज चाहिँ यसो मनोरञ्जन रमाइलो गरौँ भनेर नि है, जित्ने मात्रै दौडेर त हुँदैन नि, सबै मनोरञ्जन गरौँ भनेर
ए एकदम ठिक छ। एकदम ल ल ल
हुन्छ नि।
ल। ओइ दोड प्रतियोगिताको चाहिँ आयोजक चाहिँ बारपाक मित्र समाज बारपाक 2 कोटबाट हुन्। उहाँहरूले गर्दाखेरि जे होस् हाम्रो केटाहरूलाई चाहिँ एउटा जोस जागर चाहिँ चलेको छ यो रनिङहरूमा है। यसरी नै गर्दै जानु। अनि यो चाहिँ 11औँ पटकको दोड प्रतियोगिता भएको छ। अब हामी तल जाँदैछौँ। यहाँबाट चाहिँ स्टार्टिङ पोइन्ट हुँदैछ। बाटो चाहिँ एकदम पिच छ। पहिलाको 2079 सालको भन्दा अहिलेको चाहिँ यो 2082 सालमा चाहिँ एकदमै राम्रो छ बाटो। जे होस् हाम्रो दोड प्रतियोगिताको प्रतिस्पर्धा गर्ने धावकहरूलाई चाहिँ दौडिन चाहिँ एकदम सजिलो भएको छ है। यहाँ सुजनले वार्मअप गरिसकेको रहेछ अघि नै है। कति रहेछ? 080
80
080 080 रहेको छ हाम्रो सुजनको। मान्द्रेबाट भयो भने अब सुजन कति दुईजना छ हो।
दुईजना भाइ बहिनी छ।
ल आशा छ सुजनले 25,000 तान्छ भन्ने है।
दुईजना भाइ बहिनी छ।
एकदम आशा गरेको सुजन।
हाम्रो कर्ण भाइ नि छ।
कर्ण भाइ ल दुईजनै आउनु पर्यो माथिसम्म है, छोड्नु भएन ल। ओ हाम्रो लाउरे पनि आएछ है। ल माथिसम्म पुग्नु पर्यो ल एकदम। ल अहिले बधाई छ है। ओ दामी दामी। ओ दसैँ आयो।
ल बुढोहरूलाई ल ल तर
न।
आज 2082 साल होइन, अब असोज 13 गते दिन अब दसैँ सुरु भइसकेको छन्। सम्पूर्णमा दसैँको शुभकामना भन्न चाहन्छु। यसै 11औँ बारपाक दौड प्रतियोगिता आज तपाईँहरू जति पनि सहभागी हुनुहुन्छ, अहिले यहाँ जम्मा 63 जना सहभागी हुनुहुन्छ तपाईँहरू है, 63 जना हुनुहुन्छ। सबैजनाले आफ्नो चेस्ट गार्ड चाहिँ ख्याल गर्नुहोला भन्न चाहन्छु। तपाईँले यति माथि पुगेर तपाईँले स्थान ओगट्न सकेर पछि तपाईँको चेस्ट गार्ड नहुँदाखेरि तपाईँलाई अब समस्या पर्न सकिन्छ। त्यसैले चेस्ट गार्डको ख्याल गर्नुहोला। सबैजना आफ्नो ख्याल गर्नुहोला, राम्रो दौड्नु होला। बेस्ट अफ लक है। ल, कुनै शरीरमा कुनै समस्या आएको छ भने भन्नुहोला। हाम्रो सुरक्षा प्रहरी हुनुहुन्छ, हाम्रो मेडिकल हुनुहुन्छ, सबैजना आउनु भएको छ। सानो केही समस्या भने नडराइकन, कसैले नलजाइकन भन्नु होला भन्न चाहन्छु है त साथीहरू।
बुढो टिम त
कतिको तयारी हुनुहुन्छ बाबा?
बिल्कुल 100% तयारी छ।
तयारी ल दामी दामी।
Thank you, ready.
Time
1 2 3 go.
बुढो पार्टी 6 जना हुनुहुन्छ उहाँहरू है।
कसैले बाटो नचिनेको खण्डमा यसरी पनि एरो लागेको छ, एरोलाई फलो गर्नु, नभए यो बाइकले फलो गर्नु, झन्डा भएको बाइकलाई है त।
ल सबैजनालाई बेस्ट अफ लक है, सबैजना धावकहरूलाई बेस्ट अफ लक। यहाँबाट स्टार्ट पोइन्ट है। अनि म चाहिँ उहाँसँग जाँदैछु, उहाँले विशेष धन्यवाद। अलिक माथि गर्नु त अलिक फेसै आएन कि हो।
धन्यवाद।
ल विशेष धन्यवाद है हजुरलाई। उहाँको राइटमा गएर चाहिँ म भिडियो बनाउँदैछु। ल भन्नु त हजुर।
बारपाक दौड प्रतियोगिता सुरु हुन लागिरहेको छ 2082 साल वैशाख असोज 13 गतेको दिन आजबाट दसैँ सुरु भइसकेका छन् होइन। आज यो दौड भनेको 11औँ बारपाक दौड प्रतियोगिता। जम्मा जम्मै आज खेलाडी साथीहरू हुनुहुन्छ, सहभागीहरू 63 जनाको सहभागीमा आज गेम खेल सुरु हुन लागिरहेको छ।
63 जना। आउँदैछ आउँदैछ हाम्रो धावकहरू।
Fast come on, come on, guys.
ल है ल है,
ल ल ल।
ल यतिको ग्याप भइसकेको छ अहिले। 3 4 5 6 7 8 9 10 11 जना चाहिँ अगाडि आइसकेको छ है।
ल यो भाइ फर्स्टमा छ है अहिलेसम्म।
ल उहाँ 089 चाहिँ अगाडि रहेको छ है त। अब मान्छे चाहिँ पुग्ने ला, अब 089 चाहिँ अगाडि रहेको छ। ल है दर्शक मान बाबु मिलाएको नि ल्यापटपमा त। ल है ल है, लकी नम्बर 100। ल
हामी ल
ल
Guys, best of luck.
ल 5 जना चाहिँ अगाडि आइसकेको छ है त। ल बेस्ट अफ लक सबैजनालाई। ल मौसम पनि यस्तो चट्ट चुट्ट छ है, एकदम दामी देखिरहेछ मौसम यस्तो नै। ल बिस्तारै बिस्तारै नआत्तिनु होला,
अरू त तपाईँ
कुदैबाट गर्दा। 089 075 088 083।
8 3.
अहिलेसम्म हाम्रो 089 प्रतिस्पर्धा धावकले चाहिँ अगाडि लिइसक्नु भइरहेको छ अहिलेसम्म। उहाँको रनिङ स्टाइल पनि बवालै रहेछ है।
आधा घन्टै लाग्छ।
बाटो एकदमै पिच थियो अघिसम्म, यहाँ चाहिँ थोरै अफरोड रहेको छ है। अहिलेसम्म प्रथम स्थानमा हाम्रो 089 उहाँ आइरहनु भएको छ अहिलेसम्म है। ल है ल है आयो, ल ल हाई हाई,
हामी चाहिँ रनिङ हेरेको, यहाँ को फर्स्ट हुन्छ होला, जो फर्स्ट हुन्छ त्यही पटाउने हो।
ओके हेर्नु पर्यो, जोस दिनु पर्यो है त।
ल आयो आयो।
ल 089 तिमी रनिङ गरेर हो। ल 075 064, ल 065 088। ल दामी दामी, कतिजना भयो? 083, ल 08 080 के अरे सुशान्त, दामी दामी। ल ल ल ल ल, किप गोइङ।
साइड चिलाले ल 9 नम्बर।
ल तानो तानो। माथि चाहिँ देख्न सक्नुहुन्छ बुढो पार्टी।
हो ल ल ल बिस्तारै बिस्तारै।
ल ल आउँदै गर्न, मिचिको तालमा रहेछ उहाँहरू। सुशान्त क्या पाँचौँ छैटौँमा छ दुईजना है, आउँदै गर्नु। दामी दामी। ए थर्ड स्थान भनेको के हो? पसिना खल खली निस्किसकेको छ है। तर धेरै ग्याप
बिस्तारै ल हाले मस्त हो मगर।
उगा 089।
ल ल ल बेस्ट अफ लक भाइ।
ल पक्का 089 धावकले जित्नुहुन्छ भन्ने चाहिँ मलाई लागिरहेछ है। दोस्रो स्थानमा रहिरहनु भएको छ उहाँसँग पहिलो स्थानको धावकसँग चाहिँ अलिकति धेरै डिस्ट्यान्स चाहिँ छैन, लगभग यति मात्रै हो है। ल धेरै डिस्ट्यान्स चाहिँ छैन, यति मात्रै हो। सँगसँगै हुनुभयो है। ल बिस्तारै स्ट्यामिना नघटाउनु। ल दर्शक महानुभाव बाटै बाटोमा चाहिँ दर्शक महानुभाव चाहिँ एकदम भेटिरहनु भएको छ, उहाँलाई नि एकदमै हेर्नलाई चाहिँ आतुर भइरहेछ है। सँगसँगै भएको छ त है दाजु। कस्तो हुँदैछ दाइ? एकदम इन्जोय भइरहेछ दाइ। ल हामी पनि प्रतिस्पर्धामा भागिरहेको जस्तो छ दाइ।
नै मिल्छ हाले।
ल उहाँ पहिलो स्थानमा दौडिनु भएको नाम, धावकको नाम चाहिँ धनराज गुरुङ।
धनराज गुरुङ पहिलो प्रथम नम्बरमा छन्। के भन बिस्तारै
बिचरा हाम्रो गाह्रो भयो धावकलाई है, हाम्रो दौड प्रतियोगितालाई अलिकति बाटो असुविधा भएर है। धन्न चिप्ल्यो भने त गाह्रो हुन्छ त उसलाई है, त्यत्रो दुःख गरेर यहाँसम्म आइपुगेको छ है। अलिकति यो बाटो चाहिँ अलिक त्यो भएछ। अहिले यो सङ्गल खोर्छ भन्छ यसलाई, अनि यहाँ चाहिँ आइपुगेको छौँ। पहिलो स्थानको धनराज गुरुङले पछाडि फर्केर हेर्दै हुनुहुन्छ, उहाँलाई पनि भेट्दै हो कि क्या हो भन्ने एउटा माइन्डमा चाहिँ आएको रहेछ है, पछाडि फर्केर हेर्दैछ। अब यति त कटिसक्यो, अब सायद उहाँ नै भयो भन्ने चाहिँ लागिरहेछ होइन, तर अब कसैले तानिदिन सकिन्छ यहाँबाट। हाम्रो प्रथम स्थान धनराज गुरुङले चाहिँ पहिल्यै तलबाट एकदमै तानिसकेकोले अहिले अलिक ढुक्क भइरहेछ। ल बिचरा स्यास्या भइसकेको छ है यसरी। सेकेन्ड स्थान, थर्ड स्थान त अलिक धेरै डिस्टेन्स चाहिँ भएछ।
मिस्टर धनराज गुरुङ प्रथम नम्बर स्थान।
ल हाम्रो धनराज गुरुङ पहिलो स्थानमा अहिलेसम्म।
बुढो पार्टीको प्रथम स्थान हो कि
तपाईँलाई धेरै बधाई बधाई छ है 08।
हो नि, कमिसन नै गर्ला।
पहिलो स्थान र दोस्रो स्थानका धावकहरू अलिकति डिस्टेन्स चाहिँ कम भइसकेको छ अहिले।
बाटो चाहिँ अब हाम्रो यतापट्टि रहेको छ, हाम्रो रुल्स चाहिँ यतापट्टि रहेको छ है। अलिकति अफरोड भइसकेको छ अहिले, अफरोड।
र हाम्रो बुढो पार्टीको प्रथम स्थान।
ल उहाँ चाहिँ प्रथम स्थानमा आइरहनु भएको छ। यहाँबाट चाहिँ अब यतापट्टि बाटो एरो देखाएको छ है। हामी सबैजना चाहिँ अगाडि अगाडि बाटो देखाइरहेछौँ। आयोजक टिम। ल प्रथम स्थानमा हाम्रो धनराज गुरुङ नै हुनुहुन्छ है। बाटो अलि नराम्रो रहेछ, बाटो एकदम भयानक, तर हाम्रो प्रतिस्पर्धी धावकहरूले हामीलाई भेटाइरहेको छ। बाइकमा हिँड्दा पनि गाह्रो छ, पछाडि आइसक्नु भएको छ। बाइक पनि उड्याएको छ, धावक पनि उड्याउने छ, रङ्ग प्रसाद पनि। पहिलो स्थान र दोस्रो स्थानको प्रतिस्पर्धीहरू धावकहरू अब एकदमै नजिक नजिक छन् दुईजना है। हजुरहरूलाई चाहिँ यो फुल क्लिप गरिरहेको छु किनभने अब यो हाम्रो बाटो नै यही हो। ठिक हो कि
लम्बे।
आमामा जाउँ जाउँ आउँदैछ। ल है ल है, एकदम कम्पिटिसन भइरहेछ दुईजना, एक सेकेन्डको पनि फरक छैन दुईजना है। अब त उनीहरूले ताकिन्छ यार एकदम। अब यहाँ हाम्रो टर्निङ पोइन्ट मणिडाँडा लाग्ने बाटो, हाम्रो धावकहरू पछाडि आउँदै हुनुहुन्छ। अब हामीले पहिला मणिडाँडा चोकमा गएर रिबन काटेको ठाउँमा चाहिँ हामी पुग्नेछौँ। बाटो फेरि यस्तो छ यहाँको, एकदमै गाह्रो भइरहेछ। प्रथम स्थानमा ल आएन, धेरै ग्याप छ।
आउने क्रम जारी छ, कृपया साथ सहयोग दिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
ल तेस्रो स्थान हुनुभएको छ है त। चौथो स्थानमा है त 088 086 पाँचौँ स्थानमा, पाँचौँ स्थान के रहेछ? पाँचौँ स्थान
खेलाडीहरू प्रवेश गर्ने चरणमा हुनुहुन्छ।
0675। ल हजुर डिस्टेन्स तर हुन्छ हान्नु।
सातौं स्थान प्रवेश गरिसकेको छ।
063।
आठौं स्थान,
ल आठौँमा ल
नवौं स्थान प्रवेश गर्ने चरणमा हुनुहुन्छ। ताली बजाइदिनु होला।
अलि
नवौं,
ल 092।
ल मामाजी सेकेन्ड हुनुभएको छ तपाईँ चाहिँ होइन?
ल बधाई छ तपाईँलाई।
दशौं स्थानको लागि खेलाडी प्रवेश गरिसकेको छ।
073। ल दसौँ सक्यो है त तिमीहरूले।
A few moments later.
अनुरोध गर्दछु।
तृतीय स्थानमा हुनुहुन्छ है त।
त्यसै
थाहा छ चलाउनु
गरी द्वितीय स्थान प्राप्त गर्नुभएको छ बारपाक सुरीकोट गाउँपालिका वार्ड नम्बर 2 निवासी इन्द्रबहादुर घले। उहाँले 73 मिनट 24 सेकेन्डमा आफ्नो दूरी पार गरी द्वितीय स्थान प्राप्त गर्नुभएको छ। उहाँलाई हार्दिक बधाईका साथ
दाइ बधाई छ दाइ, बधाई छ धेरै।
ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रथम स्थान प्राप्त गर्नुभएको छ कुमार राज घले, 67 वर्षको उमेर हुनुहुन्छ। उहाँले 60 मिनट 22 सेकेन्डमा आफ्नो दूरी तय गरी प्रथम स्थान प्राप्त गर्नुभएको छ।
दाइ दाइ बधाई छ दाइ।
50 वर्ष उमेर समूहभन्दा माथिका उहाँ कृपया मञ्चमा आई आफ्नो पुरस्कार प्राप्त ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। अब भने म कृपया कुमारराज घले मञ्चमा आई पुरस्कार ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
ओइ आप
अब भने
प्रथम स्थानमा हुनुहुन्छ दाजु।
म हाम्रा अरू खेलाडी साथीहरूलाई जो 10औं स्थानसम्म प्राप्त गर्नुभएको छ उहाँलाई म यस मञ्चमा आमन्त्रण गर्न। जम्मा 67 जना खेलाडीहरू सहभागी थिए। ती खेलाडीहरूलाई 67 जना खेलाडीहरू मध्येमा 57 जनालाई पछि पार्दै 10औं स्थान प्राप्त गर्नुभएको छ
67 जना खेलाडीहरू टोटल गऱ्यो होला नि त।
बारपाक सुरीकोट गाउँपालिका वार्ड नम्बर 4। अरू प्रथम, द्वितीय, तृतीय स्थान प्राप्त होस् भन्ने शुभकामना पनि प्रदान गर्न चाहन्छु। त्यसै गरी नवौं स्थान प्राप्त गर्नुभएको छ बारपाक सुरीकोट गाउँपालिका वार्ड नम्बर 1 निवासी सहभागी नम्बर 92, उहाँले 51 मिनट 10 सेकेन्डमा आफ्नो दूरी पार गरी नवौं स्थान प्राप्त गर्नुभएको छ।
बधाई छ प्रज्ञान गुरुङ।
उहाँ हुनुहुन्छ सन्जु गुरुङ। 67 जनाको सहभागितामा
पाले पाले पाले।
आठौं स्थान प्राप्त गर्नुभएको छ। उहाँले 50 मिनट 52 सेकेन्डमा आफ्नो दूरी तय गरी सहभागी नम्बर 080 80 बारपाक सुरीकोट वार्ड नम्बर 2 निवासी श्री सुजन गुरुङले आठौं स्थान प्राप्त गर्नुभएको छ।
ल बधाई छ सन्जु गुरुङ।
उहाँलाई हार्दिक बधाईका साथ पुरस्कार राशि ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
ल सुजन
त्यसै गरी सातौं स्थान प्राप्त गर्नुभएको छ बारपाक सुरीकोट गाउँपालिका वडा नम्बर 1 निवासी सहभागी।
सुजन गुरुङ आठौँ स्थानमा।
नम्बर 73 उहाँले 49 मिनट 43 सेकेन्डमा आफ्नो दूरी पार गरी सातौं स्थान प्राप्त गर्नुभएको छ।
ल बधाई छ सुजन। हातै प्रब्लम हो।
उहाँ हुनुहुन्छ बारपाक सुरीकोट गाउँपालिका वार्ड नम्बर 1 उत्तम गुरुङ। र त्यसै गरी छैटौं स्थान प्राप्त गर्नुभएको छ सहभागी नम्बर 75 49 मिनट 32 सेकेन्डमा आफ्नो दूरी पार गरी बारपाक सुरीकोट गाउँपालिका वार्ड नम्बर 1 निवासी तुलबहादुर गुरुङ हुनुहुन्छ। उहाँ पनि यस मञ्चमा आई पुरस्कार राशि र प्रमाणपत्र ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। उहाँ छैटौं स्थान प्राप्त गर्नुभएको छ।
छैटौँ स्थान।
त्यसै गरी पाँचौं स्थान प्राप्त गर्नुभएको छ बारपाक सुरीकोट गाउँपालिका वार्ड नम्बर 1 निवासी बारपाक सुरीकोट गाउँपालिका वार्ड नम्बर 1 निवासी सहभागी नम्बर 86 को 48 मिनट 45 सेकेन्डमा आफ्नो दूरी पार गरी बारपाक सुरीकोट गाउँपालिका वार्ड नम्बर 1 निवासी सुरेन गुरुङले पाँचौं स्थान प्राप्त गर्नुभएको छ।
ल बधाई छ है त धेरै धेरै।
उहाँ पनि आफ्नो सान्त्वना पुरस्कार ग्रहण गरिदिनु हुनको लागि म अनुरोध गर्दछु।
सुरेन गुरुङ पाँचौँ स्थान।
त्यसै गरी चौथो स्थान प्राप्त गरी आफ्नो सान्त्वना पुरस्कार सुरक्षित गर्नुहुने सहभागी खेलाडी हुनुहुन्छ।
ए यहाँले मरुङ।
उहाँ हुनुहुन्छ सहभागी नम्बर 88 48 मिनट 24 सेकेन्डमा आफ्नो दूरी पार गरी बारपाक सुरीकोट गाउँपालिका वार्ड नम्बर 1 निवासी सन्तबहादुर गुरुङ हुनुहुन्छ। उहाँलाई हार्दिक बधाईका साथ पुरस्कार ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
चौथो स्थानमा सन्त गुरुङ यहाँ
प्राप्त गर्नुभएको खेलाडी हुनुहुन्छ।
तेस्रो स्थान
कतिपयलाई थाहा छैन होला, कतिपयलाई थाहा भइसके पनि होला। उहाँले ठ्याक्कै 47 मिनटमा आफ्नो दूरी पार गरी सहभागी नम्बर 064 बारपाक सुरीकोट गाउँपालिका वार्ड नम्बर 1 को
अघि नै
श्री उत्तम गुरुङ उहाँ हुनुहुन्छ। तेस्रो स्थान प्राप्त गर्नुहुने आजको खेलको विजेता, तेस्रो स्थान प्राप्त गर्नुहुने खेलाडी, उहाँलाई हार्दिक बधाईको साथ नेपाल सरकारले कर कट्टा गरी, नेपाल सरकारबाट लाग्ने करहरू कट्टा गरी उहाँले नगद रु 10,000 राशि र प्रमाणपत्र प्राप्त गर्नुभएको छ।
तेस्रो स्थान उत्तम गुरुङ 47 मिनटमा उत्तम गुरुङ।
उहाँलाई हार्दिक बधाईका साथ ठुलो जोरदार तालीका साथ उहाँलाई धन्यवाद दिन चाहन्छु। अब हुनुहुन्छ दोस्रो स्थान प्राप्त गर्नुहुने खेलाडी, उहाँले 45 मिनट 19 सेकेन्डमा आफ्नो दूरी तय गरी सहभागी नम्बर 65 हुनुहुन्छ। उहाँले 45 मिनट 19 सेकेन्डमा आफ्नो दूरी प्राप्त तय गरी बारपाक सुरीकोट वार्ड नम्बर 2 निवासी उहाँ हुनुहुन्छ राजु गुरुङ।
राजु गुरुङ आयो।
उहाँले प्राप्त गर्नुभएको छ दोस्रो स्थानको। हामीले उहाँले प्राप्त गर्नुभएको छ नेपाल सरकारबाट लाग्ने करहरू कट्टा गरी नगद रु 15,000। उहाँलाई धन्यवादका साथ जोरदार ताली। खेलाडी साथीलाई हार्दिक बधाईका साथ अर्को वर्ष फेरि प्रथम हुने सम्भावनाका साथ तयारी गर्नुहुनको लागि म अनुरोध गर्दै म अब तपाईँहरूको धैर्यतालाई अब अन्तिम चोटमा पुर्याउन गइरहेको छु। अब हुनुहुन्छ प्रथम स्थान प्राप्त गर्नुहुने, उहाँले 45 मिनट 18 सेकेन्डमा पहिलो र दोस्रोको लगभग जम्मा 1 सेकेन्ड मात्र फरक रहेछ।
एक सेकेन्डको फरक।
45 मिनट 18 सेकेन्डमा आफ्नो दूरी तय गरी सहभागी नम्बर 89 को हुनुहुन्छ उहाँ हुनुहुन्छ बारपाक सुरीकोट गाउँपालिका वडा नम्बर 2 स्थायी घर हुने श्री खेलाडी धनीराज गुरुङ। उहाँ हुनुहुन्छ प्रथम स्थान आजको। उहाँले प्राप्त गर्नुभएको छ नेपाल सरकारबाट लाग्ने सम्पूर्ण करहरू कट्टा गरी नगद रु 25,000। र अर्को वर्ष पनि उहाँले यो प्रथम स्थानलाई कायम गर्नको लागि म अनुरोध गर्दै बधाईका साथ उहाँलाई म पुरस्कार राशि ग्रहण गर्नका लागि म हार्दिक अनुरोध गर्दछु।
बाजेको तर्फबाट।
धन्यवाद। आजको यस कार्यक्रमका प्रमुख अतिथि अन्य अतिथिज्यूहरू, सम्पूर्ण खेलाडी मित्रहरू र
ओए
समाजका कार्यव्यवहार गर्न चाहन्छु।
न
सम्पूर्णमा यो दसैँ
साथै आजको कार्यक्रमलाई उपस्थिति भई साथ सहयोग गर्नुहुने सम्पूर्ण तहतर्फ महानुभावहरू तथा सहभागी खेलाडीहरूलाई विशेष विशेष
88 वर्षको बुवाले चाहिँ हजुर 11औँ बारपाक दोड प्रतियोगिता 2022 सालमा चाहिँ सहभागिता हुने जुन विजय हुनुभएका चाहिँ सम्पूर्ण टिमलाई चाहिँ यहाँको तर्फबाटै त
मित्रता समाजको तर्फबाट धन्यवाद दिन चाहन्छु र आगामी वर्षहरूमा पनि हामीलाई जस्तै सहभागी जनाइदिनु होला र सम्पूर्णले हामीलाई यसरी नै साथ गरिदिनु होला भन्ने अनुरोध गर्दछु र विशेष धन्यवाद आजको यस
म छ्या फेस अरे छर्केको छर्के अरे छर्केको
thank you दाइले।
कार्यक्रमलाई प्रायोजन गरिदिनु हुने अथवा विगत 9-10 वर्षदेखि यस कार्यक्रमलाई सहयोग गर्नुहुने
त्यहाँ ओर्न चाहिँ होइन ल।
छ्या छर्के ठर्की त घुमिनु ल।
कार्यालयलाई विशेष धन्यवाद दिँदै आजको यो कार्यक्रम यही समापन भएको घोषणा गर्दछु। धन्यवाद।
अब यस लगत्तै हाम्रो बापाकोबाट
इन्द्रमान
ए इन्द्रमान घले उहाँबाट चाहिँ यो
आयोजना गर्ने खेल पनि छ,
तर्फबाट चाहिँ हाम्रो
फुटबल प्रतियोगिता, त्यसमा पनि सम्पूर्ण महानुभावहरूले सहभागिता गर्नु हार्दिक अनुरोध।
उहाँबाट यो
कसैलाई चाहिँ हजुरलाई ए चाहिँ 25 वर्षभन्दा माथिको चाहिँ
एकदम धेरै बधाई छ हाम्रो धनराज गुरुङलाई है, यसरी नै हासिल गर्नु प्रथम स्थान। राजुलाई नि एकदम धेरै बधाई छ है, यसरी नै आउँदो वर्ष आउने यसरी नै हासिल गरिरहनु। ल उत्तम गुरुङलाई पनि धेरै धेरै बधाई छ।